Hello guys, good morning and फेरि पनि welcome back to my vlog है। धेरै पछि चाहिँ फेरि पनि भिडियो बनाउँदैछु है गाइस। त्यही नै हो, कामको व्यस्तताको कारण है। अब बाहिर देशमा त्यही त अनि आफूले भने जस्तो हुँदैन होइन, काममा पनि जानु पऱ्यो, स्कुल पनि जानु पऱ्यो, सो त्यस्तो टाइम पनि मिल्दैन होइन। अब अहिले पनि म काममा जाँदैछु र अनि धेरै पछि चाहिँ मैले फेरि पनि भिडियो बनाउँदैछु। र आज शनिबारको दिन, अहिले चाहिँ ट्याक्क बिहानको 9:30 भयो होइन। मेरो काम चाहिँ 12 बजीदेखि हो। काम चाहिँ अलिकति टाढा छ होइन, म बस्ने ठाउँभन्दा लगभग लगभग 2 घन्टा नै लाग्छ। सो त्यही भएर चाहिँ म चाहिँ 2 घन्टा अगाडि नै हिँड्नुपर्छ होइन। अब त्यही त हो नि, नजिक काम पाइएन पहिला, अनि टाढा पाइयो। अब पाएको काम चाहिँ छोड्न पनि भएन होइन। अब मलाई स्यालेरी पनि भन्दा खोज्दा अब पे पनि अलिकति धेरै नै दिइरहेको छ अरू ठाउँभन्दा, त्यही भएर पनि मैले छोडेको छैन। र म त्यहाँ छोड्न पनि छोड्दैन होला होइन, किन भनेपछि अब त्यो राम्रो छ रेस्टुरेन्टमा, त्यस्तो दुःख पनि छैन होइन, ठिकै छ काम। अनि अब मेरो चाहिँ 12 बजीदेखि साँझ 9 बजीसम्मको काम, आज चाहिँ 8 घन्टा, भोलि पनि छ, पर्सि पनि छ होइन। अब हप्ताको 4 दिन चाहिँ मेरो त्यहाँ काम छ, अरू 3 दिन चाहिँ म खाली नै हो होइन। अब त्यो 3 दिनमा चाहिँ मैले कतै ह्यान्ड क्यासहरू पाएँ भने चाहिँ गर्छु होइन। अब अलिअलि पाइरहेको छ होइन, अनि त्यस्तो पुरा रेगुलर भन्ने त हुँदैन। अब त्यहाँ सिफ्ट आयो भने जाने हो, नत्र भनेपछि रेस्ट लिने हो। र अब यो सिजनमा चाहिँ, अहिलेको सिजनमा चाहिँ सबैजनाले काम पाइसक्नुभयो होला। र अनि जतिजनाले पनि काम चाहिँ पाउनु भएको छैन भनेपछि चाहिँ कामहरू चाहिँ एकदम अहिले चाहिँ खाली छ होइन। अब तपाईँहरूले चिनेको साथीहरूलाई चाहिँ भन्नु होला होइन। र अनि मलाई पनि हिजो दुई तिनजनाले भाइ मान्छे चाहिएको छ, छ भने कोही सेउखाइ गरिदियो भनेर चाहिँ भन्नुभएको थियो होइन। र इभन मेरो आफ्नै उसमा पनि के अरे कम्पनीमा पनि मान्छे चाहिरहेको छ त्यो रेस्टुरेन्टमा। अब मलाई पनि अब त्यो तेन्चोले कोही छ भने ल्याऊ होइन भनेर भन्दै थियो। अब मेरो यहाँ खासै कोही छैन, त्यति टाढा काम गर्न जान पनि मान्दैन नि त। अब यहाँबाट 2 घन्टा लगाएर त्यो उतातिर कोही पनि जाँदिनन् होइन। त्यही भएर चाहिँ मैले छैन भनेर चाहिँ अब दुई तिनजना नयाँ हालिरहेको छु। हिजो पनि एक दुईजना नयाँ आइरहेको थियो। अब त्यही नै हो, अहिलेकोमा चाहिँ खासै कामको टेन्सन चाहिँ छैन होइन। जापानमा सबैले पाइराख्नुपर्छ काम। र इफ कसैले पाउनु भएको छैन भनेपछि चाहिँ आफूभन्दा अगाडि आएकोलाई चाहिँ भन्नु होइन, उहाँहरूले पुरानोहरूले चाहिँ अलिकति खोजिदिन चाहिँ हेल्प गर्नुहुन्छ होइन। त्यही नै गाइस है। अब चाहिँ म चाहिँ काममा जाँदैछु र काममा जानुभन्दा अगाडि चाहिँ आज चाहिँ बत्तीको हो कि ग्यासको बिल, केसको बिल आएको छ है, अब त्यो तिर्नुपर्ने हुन्छ। खासै धेरै त आएको छैन होइन, अब त्यस्तो खासै युज हुन्न, सायद बत्तीको नै होला, समथिङ 3000 रुपियाँ कति आएको छ। म होस्टेलमा बस्दाखेरि चाहिँ अति बिल आउँथ्यो होइन, 15,000, 20,000 होइन। एक महिनामा तिनजनाले मिलेर लगभग 45,000सम्म पनि बिल तिरेको छौँ होइन। अब अहिले चाहिँ खासै आएको छैन, किनभनेपछि अब पहिला काम पाएको थिएन होइन, रुममै बस्ने हुन्थ्यो होइन, एसी अब त्यो बेला पनि जाडो सिजनको थियो, एसी चलाएको चलाइ गर्नुपर्ने थियो। र अहिले चाहिँ गर्मी लाग्न लागेको छ, त्यस्तो खासै एसी पनि चलाएको छैन यो नयाँ रुम आएकोदेखि। अनि अब त्यही हो, बत्तीहरू पनि खासै बाल्नेको हुँदैन होइन। अब राति अहिले गयो, राति 11-12 बजी आइपुगिन्छ घर कामबाट, अनि एकछिन खानासाना खायो अनि सुतिहाल्यो, बिहान उठेर अनि स्कुल जानुपर्छ। त्यही नै हो विदेशी लाइफ, बिहान उठ्यो स्कुल गयो होइन, स्कुल अनिवार्य छ। अब हप्ताको 5 दिन चाहिँ जानै पर्छ स्कुल चाहिँ होइन, नत्र भने स्कुलबाट फोन आउँछ, रिजन दिनुपर्छ। अब बिरामी भएको भए हस्पिटलको ऊ ल्याउनु पर्छ होइन, अलिकति गाह्रो छ। त्यही भएर पनि यो जापानमा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ काम र स्कुललाई चाहिँ मेन्टेन गर्न अलिकति गाह्रो हुन्छ होइन। त्यही नै हो गाइस, अब चाहिँ बिस्तारै हुन्छ सबै कुरा। भर्खर हामी अब भर्खरै चाहिँ आउँदैछौँ होइन। अब धेरै कुराहरू अब फेरि गएकोले चाहिँ फी हाल्नुपर्छ भनेर चाहिँ लेटर पठाइसकेको छ। समथिङ 3,64,000 कति छ है फी, अब त्यो पनि बुझाउनु पर्ने हुन्छ। 6 महिनासम्म भनेको छ। त्यही हो, अब भर्खर भर्खर अलिअलि कमाउन लागेको हुन्छ, अब यो लगेर ट्याक्क लगाएर एक ठाउँ फालिहाल्नुपर्छ। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो छ स्टुडेन्ट लाइफ चाहिँ। हेरौँ अब पछि राम्रो हुँदै जाला होइन, सङ्घर्षको फल मिठो हुन्छ भन्छ, हेरौँ त्यो पनि आउला दिनहरू। त्यही नै हो गाइस, अब चाहिँ म स्टेसन आइपुग्न लागेँ होइन, अब काममा चाहिँ जान्छु। ठिक छ, अब म यस्तै टाइमहरू भएको बेला चाहिँ अब सधैँ चाहिँ बनाउने चाहिँ अलिकति टाइम पनि हुँदैन होइन, हजुरहरूलाई चाहिँ अपडेट गराइराख्छु। Have a good day, bye bye guys.